माइती घर मण्डलामा केही विद्यार्थी भेला हुन्छन्। राष्ट्रिय झण्डा ओढेका, प्ले कार्ड बोकेका। कार्डमा यस्तो लेखिएको छ, इनफ is enough is to भ्रष्टाचार विरुद्ध जेनजी। त्यस सेरोफेरोमा सधैँजसो कुनै न कुनै आन्दोलन प्रदर्शन भइरहेकै हुन्छन्। अनसन बस्ने, विरोध जनाउने, माग राख्ने साझा थलो बनेको छ त्यो। सानो झुण्डमा देखिएको जेनजी प्रदर्शन पनि त्यसैको एउटा सिलसिला हुन सक्छ। धेरैले यस्तै ठाने। मान्छे हिँडेकै छन्, गाडी चलेकै छन्, सबै कुरा त्यस्तै छ जस्तो अरू बेला हुन्छ। बिहान 10 बजे we are the movement. 40-50 जनाको त्यो सानो समूह फैलिँदै र तन्किँदै जान्छ। 50बाट 100, 100बाट 500, 55बाट 1000 पुग्छ। र त्यहाँ त्यस्तै हुँदैन जो अरू बेला हुन्थ्यो। क्रमश माहौल रङ्गीन बन्छ। रातो र चन्द्र सूर्य गीतको चर्को ध्वनिसँगै त्यहाँ कोही पानी बाँड्छन्, कोही मास्क, कोही प्लेकार्ड। त्यसमध्ये कतिले भनिरहेका छन् यो शान्तिपूर्ण प्रदर्शन हो, झगडा गर्ने, ढुङ्गा हान्ने, गाली गर्ने काम हुँदैन। जेनजीको जमात यसरी बढ्दै जान्छ कि माइती घरका सडक पुरै ढाकिन्छ। 1-1.5 घण्टापछि भिड क्रमशः बानेश्वरतर्फ अगाडि बढ्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को कार्यालय सामुन्ने प्रहरी तैनात छन्। त्यहाँ ब्यारिकेड राखिएको छ। पहिलो, दोस्रो, तेस्रो लहरमा सुरक्षाकर्मीहरू उभिएका देखिन्छन्। जेनजीको यो शान्तिपूर्ण प्रदर्शन हो जुन सौहार्दपूर्ण हुनुपर्ने उनीहरूको जोड छ। त्यसैले बानेश्वर नजिक आएपछि उनीहरू फेरि पहिलेकै ठाउँमा फर्किएर प्रदर्शन गर्ने योजनामा हुन्छन्। तर त्यस जमातमा मिसिएका कतिपय युवाहरू अगाडि बढ्न थाल्छन्। त्यही बेला प्रहरीले प्रदर्शनकारीलाई लक्षित गर्दै पानीको फोहोरा हान्न थाल्छ। पानीको फोहोरा खाएपछि उनीहरू थप आक्रामक देखिन्छन् र केही बेरको घम्साघम्सीपछि ब्यारिकेड तोडेर त्यो जमात अगाडि बढ्छ। बानेश्वर चोक अस्तव्यस्त हुन्छ। सडकका गाडीहरू लाखापाखा लाग्छ। पसल सटरहरू बन्द हुन्छन्। सुरक्षाकर्मीले पानीको फोहोरा हान्छ। त्यसपछि अश्रु ग्यास आउँछ। केही क्षण प्रदर्शनकारी तितरबितर हुन्छन्, तर तुरुन्तै त्यो जमात एक ढिक्का भएर अगाडि बढ्छ र संसद भवनतर्फ लाग्छ। मध्याह्न 12 बजे अब समय भयो जाग नेपाल। जापानी एनिमे वान पिसको झण्डा बोकेका युवाहरू बानेश्वर चोकमा देखिन्छन्। झण्डामा लेखिएको छ, the time is now is to wake up Nepal. Barricade तोडेर अगाडि बढेको जमातमाथि आँसु ग्यास प्रहार हुन्छ। प्रहरीले निजी घरमा पसेर आँसु ग्यास हान्न थालेपछि भिड अरू उत्तेजित हुन्छ। उनीहरू संसद भवन अघिल्तिर भेला हुन्छन्। यति बेलासम्म थुप्रै पटक प्रदर्शनकारीमाथि आँसु ग्यास प्रहार हुन्छ। सुरक्षाकर्मी र प्रदर्शनकारी आम्ने सामने हुन्छन्। एकातिरबाट इँटा र ढुङ्गा हान्ने, अर्कोतिरबाट गोली हान्ने उपक्रम सुरु हुन्छ। एक प्रदर्शनकारी गोली लागेर ढल्छन्। अब आक्रोशित प्रदर्शनकारी सुरक्षाको त्यो घेरा तोड्दै संसद भवनको पर्खालमाथि उक्लिन्छन्। त्यसमध्ये एउटा समूहले सरकारी गाडी पल्टाएर आगो लगाइदिन्छन्। प्रदर्शन अनियन्त्रित र आक्रामक हुँदै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यूको घोषणा गर्छ राति 10 बजेसम्मका लागि। तर त्यो भिड यसबारे बेखबर छ। भिडमा अल्मलिरहेका एक स्कुले विद्यार्थी जो आफ्नो युनिफर्ममा छन् र पुस्तकको झोला बोकेका छन्, कतैबाट प्रहार भएको गोली उनको टाउकोमा लाग्छ। उनी ढल्छन्। त्यसपछि देखिन्छ भागाभाग, तोडफोड, आगजानी र मृत्युको विशृङ्खल दृश्य। कतै रक्ताम्य विद्यार्थी, कतै एम्बुलेन्सको आवाज, कतै आगोको मुस्लो, कतै आक्रोशको ध्वनि। चोकको मध्यभागतिर एउटा प्रदर्शनकारी उत्तानो परेका छन्। उनको माथि राष्ट्रिय झण्डा ओढाइएको छ। नजिकै एम्बुलेन्स छ। दृश्य विभत्स मात्र होइन, उत्तिकै कारुणिक पनि देखिन्छ। कोही लड्दैछन्, कोही ढल्दैछन्। एकपछि अर्का प्रदर्शनकारीमाथि गोली प्रहार हुन्छ। कोही घाइतेलाई उठाउन थाल्छन्, कोही अस्पताल पुर्याउन। अस्पतालमा घाइतेको चाप थेग्नै नसक्ने गरी बढ्छ। यति बेलासम्म प्रहरी कति निर्मम ढङ्गले अगाडि बढ्छ भने अस्पतालभित्रै आएर कुटपिट गर्ने र अश्रु ग्यास हान्ने कृत्य गर्छन्। आक्रोश, क्रन्दन, त्राससँगै एउटा भयङ्कर रातले विश्राम लिन्छ। भदौ 24 गते मंगलबार बिहान सरकारले बिहानै कर्फ्यू आदेश जारी गर्छ। ठाउँ ठाउँमा सुरक्षाकर्मी खटाइन्छ। सहरमा एक किसिमको सन्नटा र सन्तास छाउँछ। बिहानैदेखि बानेश्वरको संसद भवन अगाडि मान्छेहरू भेला हुन थाल्छन्। यो भिडमा जेनजी होइन, बरु उनीहरूका दाजु दिदी र आमाबुबाको संख्या बाक्लो छ। अघिल्लो दिनको क्रूर दमन र हत्याबाट आक्रोशित भएको यो भिड क्रमश बढ्दै जान्छ। यसरी बढ्दै जान्छ जसलाई कुनै सुरक्षा घेरा र काँडेतारको पर्खालले रोक्न सक्दैन। यो भिड संसद भवन प्रवेश गर्छ। त्यहाँ तोडफोड गर्छ र आगो सल्काउँछ। बानेश्वरको आकाश कालो धुवाको मुस्लोले ढाकिन्छ। यति बेलासम्म बानेश्वर मात्र होइन, काठमाडौँका हरेक चोक र गल्लीमा सरकारको दमन विरुद्ध मान्छेहरू उत्रिन्छन्। यसरी उर्लिएको भिड अन्य संरचना तोड्दै र जलाउँदै अगाडि बढ्छ अनि मुलुककै मुख्य प्रशासनिक क्षेत्र सिंहदरबारमा प्रवेश गर्छ। त्यहाँ तोडफोड, आगजानी सुरु हुन्छ। सिंहदरबार वारवर्ती आगोमा जल्न थाल्छ। यससँगै आसपासका सर्वोच्च अदालत, शीतल निवास लगायत थुप्रै संरचनामाथि आगोको मुस्लो देखिन्छ। प्रहरी कार्यालयदेखि निजी संस्थाहरूमा आगो सल्काइन्छ। शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड लगायत अन्य नेताका घरहरू दन्दनी बल्न थाल्छन्। काठमाडौँको आकाश धुवाले ढाकिन्छ। यसबीचमा यस्ता धेरै कुरा हुन्छन् जुन नेपालको इतिहासमा कहिले भएको थिएन। प्रधानमन्त्री मन्त्रीको भागाभाग, कुटपिट, सत्तापलट। मुलुकको यो जटिल परिस्थितिलाई नेपाली सेनाले सम्हाल्ने निर्णय गर्छ। राति 10 बजेपछि सेना सडकमा निस्किन्छ। डरलाग्दो विध्वंसपछि आतंक र अन्यलको रात गुज्रिन्छ। भदौ 25 गते बुधबार बिहान शान्तिपूर्ण प्रदर्शन विद्रोहमा, विद्रोह हिंसामा, हिंसा विध्वंसमा। यो अकल्पनीय चक्रले मुलुकको तस्बिर नै कुरूप बनाइदिन्छ। यो बिहान अरू दिन जस्तो हुँदैन। एकातिर आफ्नै छोराछोरी, नाति नातिना गुमाएको परिवार गहिरो शोकमा डुबेको छ। अर्कोतिर सहरमा लागेको आगो निभेको छैन। सडक सुनसान छ, तर शान्त छैन। सर्वत्र अशान्त छ। सिंहदरबारमाथि धुवाको मुस्लो उस्तै छ।
प्रहरी चौकी, व्यापारिक भवन, कल कारखाना, सरकारी कार्यालय कुनै सध्य छैनन्। खरानी भइसकेको छ। धुवाँ अझै उडिरहेकै छ। बिहान 9 बजे स्क्वायर माइतीघर मण्डलामा केही विद्यार्थी झण्डा र प्लेकार्ड बोकेर भेला हुन्छन्। उनीहरू जेनजी पुस्ता हुन् जो भ्रष्टाचार विरुद्ध प्रदर्शन गरिरहेका छन्। माइतीघर मण्डलाको सानो भिड क्रमश बढ्दै हजारौंको संख्यामा फैलिन्छ। उनीहरू इनफ is enough to भ्रष्टाचार विरुद्ध जेनजी लेखिएको प्लेकार्ड सहित अगाडि बढ्छन्। उनीहरू कहिले राष्ट्रभक्तिको गीत गाउँदै त कहिले भ्रष्टाचार विरुद्ध नारा लगाउँदै नयाँ बानेश्वरतर्फ बढ्छन्। जेनजी प्रदर्शनकारीलाई त्यहाँबाट अगाडि बढ्न नदिन सुरक्षाकर्मी तैनात छन्। सुरक्षाकर्मीको ब्यारिकेडकै आम्ने सामने प्रदर्शनकारी आइपुगेका छन्। त्यहाँबाट अगाडि बढ्न नदिन सुरक्षाकर्मीले पानीको फोहोर हान्न थाल्छ। कतिपय प्रदर्शनकारी सुरक्षा घेरा नागेर नयाँ बानेश्वर चोकमा आइपुगेका छन्। बानेश्वर चोकमा सार्वजनिक यातायात लाखापाखा लाग्छन्। त्यहाँ भिड जम्मा हुँदैछ। जेनजी प्रदर्शनकारी संसद भवन अघिल्तिर आइपुगेका छन्। संसद भवन अघिल्तिर सुरक्षाकर्मीले घेरा हालेका छन्। त्यसकै सामुन्नेमा पुग्छन् प्रदर्शनकारी। प्रदर्शनकारी संसद भवनतर्फ प्रवेश गर्न खोज्दा प्रहरीले पानीको फोहोरा र अश्रुग्यास हान्न थाल्छन्। केही प्रदर्शनकारी संसद भवनको पर्खालबाट सुरक्षाकर्मी बस्ने ठाउँमा पुगेका छन्। भित्रबाट सुरक्षाकर्मीले आश्रुग्यास प्रहार गरिरहेका देखिन्छन्। त्यहाँ प्रदर्शनकारी र सुरक्षाकर्मी बीच हानाहान हुन्छ। एकातिरबाट आश्रुग्यास हान्ने क्रम रोकिएको छैन भने अर्कोतिरबाट ढुङ्गा प्रहार भइरहेको छ। आश्रुग्याससँगै गोली प्रहार भएपछि प्रदर्शनकारी केही क्षण तितरबितर हुन्छन्। तर प्रदर्शनकारी थप आक्रोशित भएका छन्। उनीहरू अब दुईवटा समूहमा विभाजित भएर संसद भवनको मूल गेट र पश्चिम गेटतर्फ अगाडि बढ्छन्। त्यो अनियन्त्रित भिड अब संसद भवनको पर्खाल तोडेरै भित्र जाने तयारीमा लाग्छन्। संसद भवनको पर्खालमाथि उक्लिसकेका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउन सुरु गर्छ। गोली चलेपछि पर्खालमाथि चढेका प्रदर्शनकारीहरू यताउता भाग्न थाल्छन्। सुरक्षाकर्मीले निरन्तर आश्रुग्यास प्रहार गर्न थाल्छ। प्रदर्शनकारीले आश्रुग्यास टिपेर सुरक्षाकर्मीतिर प्रहार गर्छ। भिड केही तितरबितर हुन्छ। सुरक्षाकर्मीले निरन्तर दमन गर्न खोजेपछि चारैतिरबाट आक्रोशित प्रदर्शनकारी बानेश्वर आसपासमा एकजुट हुन थाल्छन्। सुरक्षाकर्मीले गोली चलाउन थालेपछि प्रदर्शनकारीले बानेश्वरमा एउटा सरकारी गाडीमाथि आगजानी गर्छन्। संसद भवनको मूल गेट सामुन्ने एकजना प्रदर्शनकारीलाई गोली लाग्छ। त्यहाँ एम्बुलेन्स बोलाइन्छ। त्यहाँ रगतको आहाल जमेको देखिन्छ। प्रदर्शनकारीहरू उद्धारमा खटिएका छन्। प्रदर्शनकारी ढलेपछिको त्रासदीपूर्ण क्षण। गोली लागेका प्रदर्शनकारीको उद्धारमा धेरै ढिला भइसक्छ। त्यहाँ प्रदर्शनकारीको निर्जीव शरीरमाथि राष्ट्रिय झण्डा ओढाइएको छ। उनका साथी त्रास र वेदनाको मनोदशामा देखिन्छन्। प्रदर्शनकारीको मृत्युपछि त्यो जमातहरू उग्र हुन्छ र नजिकै रहेको एम्बुलेन्समा आगजानी गरिदिन्छन्। आक्रोशित प्रदर्शनकारीले त्यहाँ सरकारी नम्बर प्लेटको एउटा गाडी पल्टाउन थाल्छ। प्रदर्शनकारीले सरकारी गाडीमा आगो लगाइदिन्छन्। सुरक्षाकर्मीले निर्ममता साथ गोली प्रहार गरेपछि थुप्रै प्रदर्शनकारीको ज्यान जान्छ। अनगिन्ती घाइते हुन्छन्। स्थिति भयानक बन्दै गएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्छ।
भदौ 24 गते मंगलबार बिहान जेनजी प्रदर्शनको दोस्रो दिन। प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि आन्दोलित सर्वसाधारण सडकमा निस्कन्छन्। आफ्ना छोरा नाति गुमाएको भन्दै असंख्यौं सर्वसाधारण नेता मन्त्रीको घरलाई लक्षित गरेर अगाडि बढ्छन्। आक्रोशित सर्वसाधारणले बिहान करिब 11:30 बजे च्यासलस्थित एमालेको मुख्यालयमा तोडफोड गर्दै आगो लगाइदिन्छन्। बानेश्वर चोकमा बिहानैदेखि सर्वसाधारणको भिड जम्मा हुन्छ। उनीहरूले संसद भवनलाई लक्षित गर्दै तोडफोड र आगजानी सुरु गर्छन्। बानेश्वर चोक नजिकै शङ्खमूल सडकमा एउटा गाडी जलाइदिन्छन्। आगजानी र तोडफोड गर्दै आक्रोशित सर्वसाधारण सिंहदरबार आसपास भेला हुन थाल्छन्। आन्दोलित सर्वसाधारणले सिंहदरबारको मुख्य ढोकामा आगो लगाइदिन्छन् र भित्र प्रवेश गर्छन्। यता संसद भवनमा आन्दोलित सर्वसाधारणले आगो चारैतर्फबाट आगो झोसिसकेका हुन्छन्। भवनमाथि आगोको मुस्लो देखिन्छ। संसद भवनमा माथिको आकाश धुवाँले ढाकिन्छ। त्यस आसपासमा अनगिन्ती सर्वसाधारण प्रवेश गरिसकेका छन्। बबरमहल स्थित जिल्ला अदालत काठमाडौँ र सडक विभागको भवनमाथि धुवाँ मडारिएको देखिन्छ। बबरमहल स्थित जिल्ला अदालत अघिल्तिरको सडकभर कागजात छरपष्ट देखिन्छ। सिंहदरबार नजिकै सर्वोच्च अदालत र बार एसोसिएसनको अघिल्तिर पनि आगजानी सुरु भइसकेको छ। सिंहदरबारमाथि कालो धुवाँ मडारिएको देखिन्छ। त्यहाँ आन्दोलित भिड छ्यापछ्याप्ती देखिन्छन् भने सर्वोच्च अदालत र बार एसोसिएसनको कार्यालयमाथि धुवाँको मुस्लो देखिन्छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आगोमा जल्न थाल्छ। सिंहदरबारमाथिको आकाश धुवाँ नै धुवाँले ढाकिन थाल्छ। सिंहदरबार दन्दनी जल्दै गर्दा त्यसमाथि धुवाँको मस्लो देखिन्छ। एउटै फ्रेममा सिंहदरबार र सर्वोच्च अदालत जलिरहेको दृश्य। एसियाकै भव्य मानिने शताब्दी पुरानो सिंहदरबार दन्दनी जलेको बेला शताब्दी पुरानो विरासत बोकेर उभिएको सिंहदरबार जलिरहँदा चुपचाप हेरिरहेको झैँ लाग्ने सैनिक मुख्यालय। एउटा प्राचीन धरोहर धरहराको सामुन्ने अर्को धरोहरमा आगो लागिरहेको दृश्य। सिंहदरबारमाथिको आकाशमाथि विरक्त लाग्दो गरी मडारिएको धुवाँ। साँझ पख सिंहदरबार जलिरहँदा त्यसका अघिल्तिर रमिता हेरिरहेका जमात। एउटा इतिहासको अवसान। नेपाली इतिहासको साक्षी र गौरव बनेर उभिएको सिंहदरबार जब आगोमा दन्दनी बल्यो, एउटा इतिहासको पटाक्षेप भयो। रातभर जलिरह्यो सिंहदरबार।
मध्यरातमा दन्दनी जलेको सिंहदरबारको दृश्य, जुन हेर्न सहज थिएन। संसद भवन जलिरहँदाको दृश्य। शीतल निवासमा आगो। राष्ट्रपति भवनको रूपमा रहेको शीतल निवास जल्दै गरेको दृश्य। नक्सालस्थित भाटभाटेनी सुपरमार्केटमा आगो लाग्दै गरेको मध्यरातको दृश्य। होटल हिल्टनमा आगो लागिरहेको बेला। एनसेलको मुख्यालय अगाडि आगो लगाउने प्रयास भइरहँदाको दृश्य। Ellipsis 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 dot. भदौ 25 गते बुधबार बिहान। शान्तिपूर्ण प्रदर्शन विद्रोहमा, विद्रोह हिंसामा, हिंसा विध्वंस। यो अकल्पनीय चक्रले मुलुकको तस्बिर नै कुरूप बनाइदिन्छ। आगोले जलेर खण्डहर बनेको सडक विभागको भवन, त्यसको अघिल्तिर दर्जनौं गाडी जलेको देखिन्छ। आगलागी र तोडफोडपछि कुरूप बनेको सर्वोच्च अदालत। आगलागीमा थुप्रै कागजात खरानी भए। त्यसमा बचेका दस्तावेजहरू सङ्कलन गर्दै कर्मचारीहरू। एउटा विरूप सन्नाटा, सुनसान तर शान्त, खण्डहर बनेको ऐतिहासिक संरचना। अझै उड्दैछ धुवाँ सिंहदरबारमाथिको आकाशमा। सिंहदरबार जलिसकेपछि सिंहदरबार परिसरका भवनहरू जुन जलेर नष्ट भएका देखिन्छन्। भग्नावशेष सिंहदरबारमाथि फहराइरहेको राष्ट्रिय झण्डा। सिंहदरबारस्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको दृश्य। हरेक दिन औसत 3500 नेपाली बाहिरिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चुपचाप छ। जेनजी आन्दोलनपछि सबै उडान ठप्प भएपछि देखिएको दृश्य। न सुरक्षा न सौन्दर्य, कुरूप जस्तै बनेको संसद भवन। चीनको अनुदान सहयोगमा सन् 1990 को दशकको सुरुवातमा सुरु भई करिब 4 वर्षमा निर्माण सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जुन पछिल्लो समय संसद भवनको रूपमा रहेको थियो। आकाशबाट देखिएको संसद भवनको दृश्य। कर्फ्यू लागेपछि नेपाली सेना सडकमा। शेरबहादुर देउबा र आर्जु राणाको घर भग्नावशेषमा परिणत भएपछि। बालकोट स्थित केपी शर्मा ओलीको घर आगोले जलेपछि। आगोले जलेपछि पुष्पकमल दाहाल प्रचण्ड बस्दै आएको खुमलटार स्थित घर। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरू पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदै गरेको कारुणिक दृश्य। एउटा सपनाका लागि अर्को सपनाको शहादत। जेनजी आन्दोलनमा शहीद भएकाहरूलाई अन्तिम विदाई गरिँदै।